नमस्कार, 안녕하세요। यहाँहरूलाई दैनिक रूपमा हामीले हेर्दै आइराखेको भिडियोभन्दा आज चाहिँ परिष्कृत खालको भिडियो छ। आशा छ यहाँहरूलाई यस भिडियोबाट लिनुपर्ने सन्देश, यस भिडियोबाट पाउने खालको छुट्टै खालको ज्ञानहरू यहाँहरूले पाउनुहुने नै छ। आज चाहिँ हामी विगत धेरै वर्षदेखि कोरियाको कृषि कर्ममा रमाइराख्नु भएको दिदीबहिनीहरू, हाम्रो आदरणीय दिदीहरूको प्रतिज्ञा दिदी सँगसँगै हाम्रो प्रतिज्ञा दिदीको साइली दिदीहरूले चाहिँ स्याहार सम्भार गर्दै आउनुभएको, उहाँहरू रमाइराख्नुहुने, उहाँहरूको दैनिकी रूपमा अब हाम्रो जति पनि समय छ ती समयहरू प्रायः जसो बित्ने समयहरू अथवा उहाँहरूले गर्नुहुने कृषि कर्ममा बित्ने समय, यो कृषि फार्म भनौँ यसलाई होइन, टनेल हाउसमा आइपुगेका छौँ। यो प्रतिज्ञा दिदीको फार्म हाउस, हाम्रो प्रतिज्ञा दिदीले चाहिँ हामीलाई अब यो फार्म हाउसमा डुलाउने, यो फार्म हाउसमा चाहिँ के कस्तो कामहरू हुन्छ भन्ने खालको कुराहरू चाहिँ उहाँले आज हामीलाई परिचय गराउनु हुनेछ।
नमस्ते।
हजुर, यो चाहिँ हाम्रो दिदीहरूको फार्म हाउस भयो, फार्म हाउस टनेल हाउस भयो, जहाँ चाहिँ छनेयाङ छ भित्र होइन।
टनेल हाउस। हजुर हजुर
अनि योभन्दा अगाडि अगाडि धेरै फार्म हाउसहरू रहेछ, सबै छनेयाङकै हो दिदी?
हजुर। यता चाहिँ छनियाङको, त्यहाँ अगाडि चाहिँ ब्लुबेरीको छ, यहाँ चाहिँ हाम्रो नि छनियाङ भयो।
हजुर हजुर,
तर फेरि यहाँ कस्तो रहेछ भने मैले धेरै ग्राहकहरूले भन्यो, यहीँ मेरो त यहीँ पनि लिन आउँछ क्या मान्छेहरूले। पोहोर खाएको कस्टमरले चाहिँ यसपालि छनियाङ बेच्ने बेला भयो कि भएन भनेर यहीँ कोरियनहरू हुनुहुन्छ चाहिँ सौलदेखि चाहिँ अनि फोन गर्नुहुन्छ क्या।
हजुर हजुर,
यही फार्म र यही फार्म अझै कति नै फरक छैन नि त, डिस्टेन्स होइन।
हजुर।
तर यहाँ सुन्तला भन्दा हाम्रो सुन्तला टेस्टी मिठो छ अरे क्या।
ए भनेपछि
अनि बरु सानो भयो नि केही फरक पर्दैन, हामी परेको अब हुन्छ नि बेहोर्छु भन्ने टाइपको, तर सुन्तला चाहिँ यहीँको चाहियो अरे क्या।
हजुर हजुर, भनेपछि
अब यहाँको त्यति नमिठो छ, त्यस्तो सुन्तला पनि नाम एउटै भए पनि त्यसको टेस्ट चाहिँ फरक हुँदो रहेछ।
सायद त्यो स्वादमा फरक आउनुको कारण चाहिँ हाम्रो साइली दिदी र हजुरले त्यो आफ्नै छोराछोरीलाई हुर्काएको चाहिँ स्याहारेको जसरी स्याहार्नु भएको भएर सायद त्यसको त्यो मेहनतको मिठास सायद त्यसमा देखिएको हुनसक्छ होइन।
एउटा स्याहारेको जस्तै स्याहारेको। हजुर हजुर, भन्नुपर्छ भन्नु पर्यो, अब हाम्रो माया भन्नु पर्यो।
हजुर, त्यो मायाले सिन्चित भएको।
किनभने अब यहाँ यही हाउसको अब ऊ हुन्छ नि, के अरे यो हाउसको चाहिँ साजाङमिन, साजाङमिन भनेको
हजुर
साउजी
हजुर।
साउजीले उनीहरूको सुन्तला टिपेर अब उनीहरू खाएको मान्छे हो नि त। अनि हाम्रो सुन्तला यो टिप्दै गर्दाखेरि चाख्न आउँदाखेरि हाम्रो भन्दा यहाँको सुन्तला त कस्तो मिठो कुल जस्तो पो छ त भनेर भन्छ। त्यही
हनी जस्तै गुलियो छ भन्छ।
कुल भनेको चाहिँ फेरि के हो भने
चिनी ए के अरे मह,
म
ओके, हाम्रो दिदी चाहिँ कोरियन भाषामा एकदम पर्फेक्ट भइसक्नु भयो है।
मह जस्तै छ, मिठो छ भन्छ।
उहाँ सिकेर आउनु भएको त होइन, कोरियन भाषा पछि यहीँ आएर पछि सिक्नु भएको होइन,
सिक्नु भएको हजुर,
यहीँ अब
बस्दै बस्दै गर्दाखेरि।
गर्दै जाँदा बोल्दै जाँदा सिकिन्छ नि,
हजुर, त्यसले गर्दाखेरि मलाई भाषा आउँदैन, म कोरियामा गएपछि के समस्या होला भन्ने खालको त्यस्तो पिर नगर्नु भए पनि हुन्छ।
नसोच्दा नगर्नु, तर ट्राई
हजुर
मजाले
चाहिँ गर्नुपर्छ है, सिक्ने कोसिस चाहिँ गर्नुपर्छ।
हजुर।
हामीले बुझ्नु त गाह्रो हुन्छ, बुझेपछि बोल्नुलाई चाहिँ सजिलो चाहिँ कोरियन भाषै छ सजिलो।
जान्दैन भनेर चुप लाएर बस्यो लाज मान्यो भने त हुँदैन नि त, फेरि लाज चाहिँ मान्नु भएन
ओ ल हेर्नु त,
जाने हो भने।
जाने भने चाहिँ बोल्नु बुझ्नेलाई त एकदम सजिलो छ।
हजुर हजुर, त्यो भयो।
त्यो हो।
अब हामी फार्ममा भिजिट गर्न जाँदैछौँ।
ल अब आउनुहोस्, हाम्रो फार्म देखाउँछौँ तपाईँहरूलाई, जाँदैछौँ।
नमस्कार, 안녕하세요। 다들 잘 지내고 계신가요? हामी चाहिँ आज डुल्दै डुल्दै सुन्तलाको एक प्रकार मध्येमा पर्ने छनेयाङको बारीमा छौँ। यो बारीमा चाहिँ हाम्रै नेपाली चेलीको श्रम पसिनाहरूले चाहिँ सिन्चित बारी हो, जहाँ चाहिँ लटरम्म छनेयाङहरू फलिराखेको छ। हाम्रो नेपालबाट अब प्रवासको बसाइको लागि पलायन हुने दरहरू चाहिँ दिनानुदिन वृद्धि हुँदै गइराखेको छ। अनि ती प्रवास पलायन हुनेहरूको जमातभित्र पनि हाम्रो एकजना चिरपरिचित दिदी पहिलादेखि नै चिनिजानु भएको, उहाँ चाहिँ विगत 15 वर्षदेखि कोरियामा बस्नु भएर यहाँ चाहिँ उहाँले अहिले कृषिमा जोड्नु भएर चाहिँ नेपालको त्यो कृषि कार्यबाट यहाँको कृषि कर्ममा लाग्नु भएर यो कृषि क्रान्तिपछिको यहाँको यो एकदमै विकसित भएको यो सिस्टमहरूसँग चाहिँ जुधेर सिस्टमहरूसँग उहाँहरूले परिश्रम गर्दै धेरै खालको मेहनतहरू गर्नु भएर चाहिँ उहाँले धेरै कामहरू गरिराख्नु भएको छ, जुन मध्येमा चाहिँ एउटा सुन्तला बारी भयो। उहाँ चाहिँ हाम्रो प्रतिज्ञा लामा दिदी हुनुहुन्छ। त्यति मात्र नभएर उहाँले आफ्नो रुचिमा रहेको काम मोडलिङ पनि गरिराख्नु भएको छ। कृषि सँगसँगै नेपालमा बिच बिचमा जानु भएर मोडलिङहरू पनि गरिराख्नु भएको छ। यताको कार्यक्रमहरू हुँदाखेरि कार्यक्रममा जानु भएर आफ्नो नृत्यहरू प्रस्तुत गर्ने अनि तामाङ सेलोहरूमा पनि मोडलिङको रूपमा आइसक्नु भएको हाम्रो आदरणीय दिदी प्रतिज्ञा लामाज्यूलाई म उहाँको बारीमै भेट्न जाँदैछु। उहाँ चाहिँ अहिले छनेयाङ टिप्दै हुनुहुन्छ। अब जाउँ है त उहाँसँग यहाँको अनुभवहरूको बारेमा, विविध कुराहरूको बारेमा हामी प्रश्नोत्तर गरेर धेरै कुराहरू जान्न प्रयास गर्नेछौँ। म जाँदैछु उहाँ भएको ठाउँमा। उहाँ चाहिँ छनेयाङ टिपिराख्नु भएको छ। एकदमै धेरै फलिराखेको छ यो छनेयाङहरू। स्वाद पनि एकदमै धेरै मिठो हुन्छ। नमस्कार दिदी।
नमस्कार।
तपाईँलाई अब धेरै कुराहरू सोध्नुभन्दा अगाडि हजुरहरूलाई म हजुरकै अब यो मुखारबिन्दुबाट सुन्न चाहेको कुरा चाहिँ कोरिया आउनुभएको कति वर्ष भयो?
हजुर, ठ्याक्कै भन्दाखेरि चाहिँ म 12 वर्ष पुगेर 13 वर्षमा छु अहिले।
हजुर।
त्यस्तै
अनि 13 वर्षमा कृषिको यो कर्मतिर लाग्नुभएको चाहिँ लगभग
6 वर्ष पुग्यो हजुर।
6 वर्ष पुग्नुभयो है। नेपालको त्यो हाम्रो नेपालमा त अलिकति पुरातन हिसाबले नै चल्ने बानी छ नि त यो कृषि कर्महरूमा त। अब अहिलेको जस्तो एकदमै विकसित प्रविधिहरू त भित्रिने अवस्था छ, तर यहाँको जस्तै त विकास भइसकेको छैन नि त।
छैन।
त्यो अवस्थाबाट यो प्रविधिमा यो विकास सँगसँगै यसरी हजुरले कृषिको कर्महरू गरिराख्नु हुँदाखेरि चाहिँ नेपालको र यहाँको यो कृषिहरूको कार्यमा प्रविधिहरूमा काम गर्दाखेरि चाहिँ के कस्तो फरक पाउनुभयो, भिन्नताहरू?
स्पेसली त मैले गाउँमा गरेकोदेखि मैले काठमाडौँमा त्यस्तो कृषिमा काम गरेको थिइनँ।
हजुर
गाउँमा सानोमा गाई बाख्रालाई घाँस दाउरा मात्रै गरेको खासमा।
हजुर
एकैचोटि यहाँ आएर अब कर्मभूमिमा आइपुग्यो।
हजुर
आइपुग्दाखेरि फेरि त्यही के भन्छ दुःख पाएँ भनेर सहरतिर लागेको थिएँ। सहरबाट नि फेरि अनि अर्को ठुलो सहर खोज्दाखेरि फेरि दुःखमै पऱ्यो कि खासमा चाहिँ कुरो। अनि अब गर्दै जाँदाखेरि चाहिँ अब सबै यो ठाउँ गाउँ परिवेश जस्तो छ त्यस्तैमा आफू ढल्किनुपर्छ भन्ने धारणाले चाहिँ मैले अब ती तिनवटा नानी छ, अब यतिकै बसेर टाइम वेस्ट गर्नु, ज्यान बिगार्नुभन्दा चाहिँ मैले चाहिँ केही बच्चा पनि हुर्काउने, आफ्नो काम पनि गर्ने। अब अरू ठाउँमा काममा जाउँ भने बच्चाको आमालाई खासै काम दिँदैन स्पेसली चाहिँ, किनभने बच्चा बिरामी भइरहेको छ भयो, अब कतिखेर कहाँ के हुन्छ थाहा हुँदैन। आफ्नै खेतीपाती गरियो भने कस्तो भने बिजी पनि भयो, पारिश्रमिक पनि भयो, केही काम पनि सिक्यो र आफ्नो खुट्टामा आफै उभियो भनौँ न, कसैको भरमा पर्नु परेन।
हजुर हजुर हजुर
त्यो आधारले चाहिँ मैले यो सुरु गरेको। तर मैले पनि कृषिमा कुनै ट्रेनिङ लिएर छिरेको चाहिँ होइन, मैले गर्दै जाउँ के हुन्छ भनेर चाहिँ सिक्दै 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 अहिले चाहिँ जस्तो राम्रो भएको छ। अनि नेपालको सन्दर्भमा चाहिँ त्यहाँ चाहिँ सिस्टमिक ढङ्ग छैन, यहाँ चाहिँ हरेक कुराको सिस्टमिक छ।
हजुर
त्यही कारणले पनि अब राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
अनि अब नेपालमा मैले सुन्तला फार्ममा त मैले गएको छुइनँ, सिधा कुरा, अब किन झुट बोल्नु होइन।
हजुर
त्यही कारणले गर्दा यहाँ आएर हेर्दाखेरि चाहिँ मेरो पनि खासै राम्रो चाहिँ भन्नु मिल्दैन यसलाई होइन, तर जस गर्दै जाउँ राम्रो हुन्छ भनेको त राम्रो हुन्छ, हुँदो रहेछ गर्दाखेरि चाहिँ।
राम्रो होइन। म हामीले बाहिरतिरबाट देख्दाखेरि म पनि विगतमा कोरियामा आएर कति वर्ष बस्दाखेरि अनि यो बसिराख्दाखेरि कृषिमै लगातार गरिराख्नु भएको मैले अरू अरू दिदीहरूले नि गरिराख्नु भएको थियो।
हजुर। अनि म जस्तो धेरै नेपालीहरू हुनुहुन्छ, आफ्नो आफ्नो कृषिमा आफ्नो आफ्नै अब कर्मभूमिमा जस्तो छ त्यसैमा ढल्किन परिहाल्यो होइन।
हजुर
गर्दिनँ भनेर अब जिम्मेवारीमै परिसकेपछि गर्दिनँ भनेर त्यसलाई चाहिँ नि झुट मतलब फ्यालेर हिँड्नु पनि त भएन।
हजुर हजुर हजुर
अनि त्यही कारण जबरजस्ती पनि गरेको छ।
हजुर
कतिले चाहिँ अब अरूलाई जिम्मा दिएर आफू फ्रिडमले हिँडेको पनि छन्। तर हामी नेपाली दिदीबहिनीहरू चाहिँ साहसिलो चाहिँ साहसिलो हो क्या, किनभने जस्तो परिवेशमा पनि ढल्केर आफ्नो जीविका आफै चलाइरहेको अवस्थामा छ, खास गरी मैले बुझ्दा चाहिँ।
हजुर हजुर। उहाँले चाहिँ यो छनेयाङहरू उत्पादन गरेर यहाँको बजारहरूमा बिक्री वितरण गर्ने कुराहरू त छँदैछ। अरू अरू कुरा चाहिँ मैले लास्ट टाइममा देखेको थिएँ, यो नेपालीहरूलाई अब हामीलाई चाहिँ ब्रोकाउली भन्दाखेरि पनि त्यो सेतो काउलीहरू को त्यो स्वाद मुखमा बसेको हुन्छ, कहाँबाट अलिक खान पाए हुन्थ्यो भन्ने खालको त्यो भित्रबाट आउने जुन एउटा त्यो स्वादलाई भुलाउनको लागि चाहिँ अब कहाँबाट खोज्ने भन्दाखेरि मार्टहरूमा पनि हतपत भेटाउनलाई चाहिँ गाह्रै हुन्छ।
वाइट कलर।
अनि दिदीहरूलाई चाहिँ दिदी यस्तो छ भनेर हामी पनि फोन गरेर सोध्छौँ, अनि उहाँहरूले पनि कति ठाउँहरूमा चाहिँ बजारहरूमा पुर्याइराख्नु भएको पनि हुन्छ है। अनि त्यो सेतो काउलीहरूदेखि लिएर अनि डल्ले खुर्सानी।
स्पेसली चाहिँ मैले यहाँ कोरियामा आएर फर्स्ट छेजुबाट चाहिँ डल्ले उपलब्धि गराएको चाहिँ मैले नै हो।
ओहो।
नेपालदेखि नै दार्जिलिङबाट मेरो दिदी साइल दिदी दार्जिलिङमा बिहा भएको भेनाले उताबाट ल्याएको बिउ चाहिँ एकदम ओरिजिनल हुन्छ। बरु देख्दाखेरि राम्रो देखिँदैन, सानो सानो देख्छ, चुच्चे देख्छ, तर एकदम ओरिजिनल हुन्छ त्यो चाहिँ।
हजुर।
अनि त्यही बिउ चाहिँ मैले ल्याएर यतै राखेर आफैले उत्पादन गर्न थालेपछि पहिला पहिला मैले अब सामान किलोमा बेच्थेँ, अब नेपाली 3000 समथिङ भनौँ होइन।
हजुर।
अब अहिले पछिको तुलनामा चाहिँ कस्तो भयो भने मैले नै पठाएको बिउ मतलब कसै कसैले सामानहरू पठाउँदाखेरि त्यही गेडा राखेर चाहिँ मान्छेले बारी भाडामा लिएर उनीहरू आफैले उत्पादित गरेपछि चाहिँ मेरो भाउ घट्यो, सिधा कुरा भन्नुपर्दा।
हजुर हजुर।
अनि पछि धेरैले खेती गर्नु थाल्यो। अहिले चाहिँ अब दिदीबहिनीहरूले अब सबै आफ्नो आफ्नो जानियो बुझ्यो, धेरैले गर्नुहुन्छ।
हजुर हजुर।
तर पनि बिचमा एकचोटि एब्सेन्ट मतलब भनौँ घटे पनि अहिले चाहिँ फेरि मेरो भाउ उहीमा पुगेको छ र मेरो डिमान्ड पनि त्यति नै छ, मेरो कस्टमर पनि धेरै छ क्या अहिले।
अस्ति लोसारको बेलामा तपाईँले उत्पादन गर्नुभएको ब्रोकाउली होइन सेतो काउली र अनि अरू के के पनि मैले बुसानको लोसारको प्रोग्राममा पनि डेलिभर गर्नुभएको जस्तो लागेको थियो।
व्हाइट सेतो त्यो चाहिँ मैले कस्तो भने मेरोबाट चाहिँ स्पेसली रायोको साग, डल्ले खोर्सानी अनि मेथी साग अनि चम्सुर साग हुन्छ अनि धनियाँ स्पेसली। यो चाहिँ मेरो यो जति पनि कोरियामा अब सबै ठाउँमा चाहिँ नभनौँ, मलाई चिन्ने जतिले जति पनि मैले फेसबुक टिकटकमा अपलोड गरेको हुन्छु उहाँले चाहिँ नि डाइरेक्ट डाइरेक्ट अर्डर गर्नुहुन्छ। ख्यङ्गिदो, थेगु, ख्वाङजु, सउल, इन्सन होइन। अनि त्यस पछाडि अब धेरै ठाउँमा छुङछान, नाम्दो सबैतिर पुग्छन् मेरो चाहिँ सामानहरू।
हजुर हजुर। यहाँको चाहिँ बजार व्यवस्थापन र यस्तो वितरणहरूको लागि पनि त्यो हजुर एकदमै सहज है, त्यसले गर्दाखेरि।
एकदम सहज। यहाँ चाहिँ नेपालमा चाहिँ जति दुःख गरे पनि हामीले उत्पादन गरी गऱ्यो बिक्री कहाँ गर्ने त भन्दाखेरि दुःख गर्ने कृषिले चाहिँ केही पाएको हुँदैन, तर बाहिर बेच्ने मान्छेहरूले चाहिँ नाफा खाएर एकदम महँगोमा बेचेको हामीले कति देख्छौँ।
हजुर।
म आफै जाँदा पनि मैले कति भोगेको छु, देखेको छु होइन। यहाँ चाहिँ कस्तो भने नि कृषिहरूले यदि हामीले जम्मा मात्रै गर्न सक्यो भने जति पनि वितरण गर्न सक्छौँ के सजिलै सहजै। अब रेडी गर्दै गरेर मैले घरमा राखेँ भने ल मेरो सामान रेडी भयो आउनुहोस् भन्यो भने आएर लगिदिन्छ क्या, यति सजिलो, एकदम प्लस पोइन्ट चाहिँ यहाँ चाहिँ।
त्यही नै एकदमै धेरै प्लस पोइन्ट भयो है यहाँ।
त्यही भएर जति सक्दो दुःख आफूले गर्न सक्यो उति नै आफूलाई नै फाइदा हो क्या, राम्रो हो।
हजुर। अब यो अब 15 वर्ष 13 वर्ष भइसक्यो होइन, 13 वर्ष भइसक्नुभयो, बिचबिचमा नेपाल पनि गइराख्नु भएको छ, आफूलाई मन परेको मोडलिङहरू पनि गरिराख्नु भएको छ है।
13 वर्ष, 13 वर्ष।
अनि सधैँघरि मैले देखेको दिदीबहिनीहरू सबैजना यहाँ आएर आफ्नो कर्महरू गर्नुभएर सबैजना मेहनत गरेर गरिराख्नु भएको छ। त्यो मेहनती दिदीबहिनीहरूमध्ये चेलीहरूमध्ये हजुर पनि पर्नुभयो। मैले कृषिलाई नै कन्टिन्यू गरिराख्नु भएको दिदीहरूमध्ये अरूलाई पनि देखेको थिएँ, त्यो दिदीहरूसँग चाहिँ अहिले भेट हुन पाएन। अनि हाम्रो हालिममा आउने बित्तिकै फलान दिदीको अब खेतबारीमा जाउँ, उहाँहरूको चाहिँ यस्तो भन्ने बित्तिकै एउटा छुट्टै ऊर्जाहरू, छुट्टै त्यो एक्साइटमेन्टहरू चाहिँ आउने है। अनि आज दिदीकै बारीमा आएर यसरी भलाकुसारीहरू चाहिँ गर्न पाउँदा एकदमै खुसी लाग्यो। अनि आउने दिनहरूमा चाहिँ लगातार अब कोरियाकै बसाइहरू गर्दाखेरि चाहिँ यही कृषिलाई नै लिएर अगाडि बढ्नुहुन्छ कि के गर्नुहुन्छ?
अब त्यो त अब गर्नै पर्यो होइन, आफ्नै भएपछि अब अरूको हो भने छुट्टै कुरा हुन्थ्यो।
हजुर हजुर
अब ज्यानले सकुन्जेलसम्म गरौँला, ज्यानले नसकेको खण्डमा अब केही निस्केला नि त अप्सन होइन होइन।
हजुर हजुर हजुर।
अनि त्यही पनि अब त्यससहितै अब अरू अरू काम पनि छ, त्यही कारणले अब खासै यही गर्नुपर्छ भन्ने नेचर त छैन, आफ्नै भएको कारणले गर्नुपर्छ भन्ने एउटा थियो।
अहिले यो यहाँ छनेयाङहरू चाहिँ हजुरले उत्पादन गरिसकेपछि यसको पनि छुट्टा छुट्टै ग्रेडहरूमा जान्छ नि त? हजुर
यो हजुर यसको कस्तो भने यो छनियाङ भने चाहिँ कोरियाकै यसले नम्बर 1मा पर्ने सबैभन्दा महँगो फल हो, सुन्तला हो।
हजुर हजुर
सुन्तला धेरै थरीको लेभलको हुन्छ, तर यसको पनि अनि कुन साइज अनुसारको लेभल हुन्छ यसको पनि।
हजुर।
यो सुन्तला हरेक अब हाम्रो नेपालमा त सुन्तला भनेपछि सबैको एउटै भाउ गाजङ गुजुङ हालिदिन्छ नि त, तर यसको चाहिँ कति ग्रामदेखि माथिको कति पैसा, कति ग्रामदेखि कति मुनिको कति पैसा भन्ने हुन्छ, त्यही टाइपले चाहिँ हुन्छ।
हजुर।
जस वर्षमा राम्रै हुन्छ।
अनि कोरियाको बसाइहरू के कस्तो भइरहेछ हजुरलाई? कोरियाको बसाइ अब विगतको 13 वर्षदेखि यहाँनिर बसोबास गर्दै आइराख्नु भएको छ, त्यो भित्रमा चाहिँ यहाँको बसाइहरू के कस्तो भइराखेको छ?
कस्तो भने बसाइ त अब जहाँ आफू बस्यो, जहाँ आफूले राम्रो गर्न सक्यो त्यहीँ राम्रो हुने हो होइन।
हजुर हजुर।
अनि अब आफूले जब सबैलाई रुझाउन सक्नु पर्यो, मेन आफू राम्रो हुनु पर्यो त अरू राम्रो हुन्छ।
हजुर।
के भन्छ राम्रो त जगत राम्रो भन्छ नि, त्यही हो, त्यही हो।
दृष्टि, जस्तो दृष्टि उस्तै सृष्टि भने।
अब मलाई यहाँ चाहिँ एकदम किनभने मेन कुरो चाहिँ एकदम सेफ्टी छ। सेफ्टीको कारणले चाहिँ एकदम मनपर्छ। सफा छ, हरेक कुराको रुल्स छ, त्यही रुल्समा नियममा लागू भएर हिँडेपछि त केही समस्या छैन।
हजुर
फ्रिडम एकदम आनन्द छ कि कसैको डर भर के कसले के भन्ला कसो भन्ला, अब बरु अरूसँग डराउनु पनि मान्छेसँग चाहिँ अलिकति डराउनु पर्छ, त्यति हो।
हजुर हजुर। अनि हजुरले अरू अरू यो अब छन्याङहरू त भइ नै हाल्यो, सागहरू यस्तैहरू पनि धेरै त्यो।
त्यही त साग मेरो त स्पेसल त्यही मैले अघि भने साग खुर्सानी, अब सिजन अनुसारको सागहरू मैले रोपेको हुन्छु अनि सबैले खोज्नुहुन्छ।
हजुर
सेतो काबुली, अब नेपालको चिजहरू खानु यहाँ अब कस्तो हुन्छ भने अब कम्पनीहरूमा काम गर्ने, अब स्पेसली अब खेतीबारीमा अब कृषिमा काम गर्नेहरू त आफै अलिअलि रोपेर पनि कति त खाइन्छ, आफै गरिन्छ पनि।
हजुर हजुर
तर कम्पनीहरूमा काम गर्दा बिहान गयो बेलुका रातिमा आइपुग्छ, उहाँहरूले चाहिँ हरियो परियो फ्रेस आफ्नो नेपालको भनेको चिजहरू खानु पाइन्न।
हजुर।
अब मैले गुन्द्रुक पनि उ गरेको हुन्छु होइन, स्पेसली चाहिँ अब गुन्द्रुक पनि धेरै अर्डर आउँछ।
ओ
अब मैले चाहिँ मेरो महिनावारी के अरे हप्ता हप्तामा यो सोलको रेस्टुरेन्टहरूमा पनि मेरो चाहिँ सब्जी जान्छ हप्तावाला, अनि त्यसरी छ।
ग्रेट।
अनि सबै दाजुभाइहरू अब यहाँदेखि पर टाढो टाढो जानुभएकोहरूलाई त अब नेपाल पैसै भयो भने त अनि किन्न जानु कति टाढो छ, रेल चढ्नु पर्यो, अब के के दुनियाँ दिवन होइन, घन्टौँ घन्टौँको बाटो हुन्छ। त्यही भएर मैले चाहिँ यहाँबाट सबै मिलाएर एक थरी मात्रै पठाउँदिनँ नि, म पठाएपछि 9-10 थरी नै पठाइदिन्छु। गुन्द्रुकदेखि खोर्सानीदेखि अब हुन्छ गयो त मासु सासु पनि पठाइदिएको हुन्छु। किनभने बिचरा कस्तो हुन्छ, मेरो चाहिँ मन कस्तो भने एउटा चिज मगाउँदाखेरि दुई तिनवटा अरू पनि थपिदियो भने बिचरा पैसै त होइन नि त सबै थोकको कुरा होइन, मान्छेमा एउटा मानवता कति खानु मन लागेको हुन्छ, त्योहरू चाहिँ पुरा गर्नुको लागि चाहिँ कमसेकम मलाई धर्म त हुन्छ नि त, उसको आत्माले त शान्ति पाउँछ नि त भनौँ न।
हजुर।
खानु मन लागेको कुरो खानु नपाउँदा त कस्तो हुन्छ भनौँ न।
हजुर।
हो त्यही सोचेर हो कि खासमा मैले यो काम गर्न थालेको, नत्र मलाई यो सागसब्जी खेती नै गरेर खानुपर्छ है भन्ने त छैन होइन, मेरो अब कुनै कमी कमजोरीले पनि होइन, तर मलाई चाहिँ यो पेसा मन पर्यो किन कसैलाई मैले एक छाक केही दिएर उहाँ चाहिँ खुसी हुन्छ भने मलाई धर्मको कुरा हो नि त कुरा चाहिँ।
कृषि कर्म भनेको चाहिँ अब हाम्रो हालसम्मको यो अब अन्य अन्य पेसाहरूको तुलनामा चाहिँ कृषिलाई अलिकति हेय दृष्टिले हेरे पनि फेरि कृषि कर्म गर्नेहरू किसानहरू त सबैको अन्नदाता हो नि त। अब इन्जिनियरिङहरूदेखि लिएर सबै जे जेसुकै जुनसुकै प्लेटफर्म एकदमै धेरै ठुलो पार्टको भए पनि अब खेती किसानीहरूले उत्पादन गरेको त्यो अन्नहरू नभइकन त कसैको पनि जीवनयापन चल्न सक्दैन नि त।
हो न त, हो नि त, खासमा त्यही त चल्दैन। त्यही त मान्छेले हेर्दाखेरि चाहिँ कृषिलाई हेर्ने नजर चाहिँ लो लेभलको होइन, यस्तो काम गर्दो रहेछ भन्ने खालको दृष्टिले सोध्छ, तर त्यो चाहिँ गलत लाग्छ क्या मलाई।
हजुर। त्यो चाहिँ एकदमै हजुर।
किनभने काम हो, काम मान्छेको चोरेर लुटेर ढाँटेर पो खानु भएन त।
हजुर हजुर हजुर
दुःख गरेर हाम्रो हात खुट्टा यसरी नङ्ग्रा खियाएर खानु त के भयो त होइन।
हजुर।
जसरी पनि आफूले कमाउनु हो भने, आफूले काम गरेर खानु हो भने ढुक्कले छाती खोलेर हिँड्ने, खोलेर काम गर्ने, खाँदाखेरि मस्ती खाने, नाच्दाखेरि मस्ती नाच्ने हो, यस्तो हो क्या मेरो लाइफ चाहिँ। म चाहिँ काम गर्ने बेलामा फेरि म कोही देख्दैन, ननस्टप काम हो।
हजुर।
त्यसरी
बिहान कति बजीदेखि तपाईँ?
मेरो चाहिँ बिहान 6 बजी उठेर बालबच्चाहरू तयारी पारेर 8 बजे स्कुल पुऱ्याएर अब अहिले चाहिँ म अलि रेस्टमा छु, नत्र म महिनावारी जागिर पनि खान्छु। महिनावारी जागिर गएर फेरि अनि त्यस पछाडि बेलुका 5 बजे ड्युटी अफ भएपछि फेरि यतै खेतीबारी हो, अनि म बेलुका घरमा पुग्ने भने 8-9 बजे हो।
ए
त्यतिसम्म बालबच्चालाई फोन गरेर सबै है तिमीहरू यो गरेर बस है, म अलि ढिला हुन्छु भन्यो। दिदी हुनुहुन्छ, दिदीले अलि रिकभर गर्नुहुन्छ, मलाई धेरै हेल्प गर्नुहुन्छ दिदीले। अनि अलि दिदी भएर धेरै मलाई सहयोग पनि छ होइन।
हजुर।
अनि त्यस्तो अब यो प्याकिङ गर्नुपर्ने काम, फलानु ठाउँमा पुऱ्याउने यताउति होइन, पार्सल गर्नुपर्ने हुन्छ। अब भोलि बिहान पार्सल गर्नुपर्ने सामान चाहिँ अब आजै मैले बेलुका पुऱ्याउनु पर्ने हुन्छ रेडी गरेर। त्यही कारणले गर्दा अब यस्तै बिजी हुन्छ एकदम।
व्यस्त छ कोरियाको बसाइ, व्यस्त सँगसँगै धेरै कुराहरू अगाडि बढिराखेको छ।
हजुर एकदम धेरै कुरा सिक्न पनि पाइन्छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा गर्दै गर्दै त्यो कतिपय कुरा बिक्रीको कामले पनि नलेजहरू दिइरहेको हुन्छ मान्छेको।
मानजोग त हुन्छ नि, जस्तै अब मानजोग त हामीले जस्तै रिभ्यूहरू कता कता दिइराख्दाखेरि जस्तै आउट अफ 10मा कति कति दिने भन्ने कुराहरूमा तपाईँले कोरियाको यो जीवनयापनलाई म सन्तुष्ट यतिमा छु, 10मा अब यति छु भन्ने हिसाबले दिनु पऱ्यो भने तपाईँले 10मा कति दिनुहुन्छ कोरियाको जीवनयापनलाई अब त्यो रेटिफाई गर्ने हो भने?
म त 10मा 10 दिन्छु, किनभने आफूले गरेर खाने हो, जहाँ कमसेकम गरिसकेपछि त आउँछ भन्ने त छ त नि, हुन्छ भइहाल्छ नि भन्ने खालको हुन्छ।
ओके, ग्रेट। हजुर। हजुर।
अब अरू फेरि नेपालकै कुरा तुलना गर्दाखेरि फेरि नेपाली चाहिँ हेप्यो भन्ने टाइपको कुरा पनि मैले अस्ति अर्को इन्टरभ्यूमा दिँदाखेरि कति न के भन्ने कति नेगेटिभ कमेन्टहरू पनि आएको थियो। तर त्यो चाहिँ होइन, किनकि हामीले भोकेर आएको भएर कतिपय कुरा हुन्छ, सबैले राम्रो होला कतिलाई होइन, हामीलाई त दुःख पाएको कारणले यहाँ पलायन भएको हो नि त।
हजुर, अब हजुरले विदेश अब चाहिँ हाम्रो परदेश पलायनको कुराहरूलाई अहिले लिइराख्दाखेरि हाम्रो नेपालको सबैभन्दा एकदमै जल्दो बल्दो समस्याको रूपमा चाहिँ अहिले यो प्रवास पलायनहरू चाहिँ एकदमै जल्दो बल्दो समस्याको रूपमा रहेको छ।
एकदमै समस्या नम्बर वानमा त्यही पर्छ।
हजुर
अहिले घर परिवार बिग्रिनेदेखि लिएर अब आर्थिक कुराहरू बिग्रिनेदेखि लिएर बुढाबुढी आमा बाउको काख खाली भएकोदेखि लिएर सबै भनेको यो विदेश पलायनले गर्दाखेरि
हजुर, जस्तै हजुरले यो कुराहरू गरिराख्नु हुँदाखेरि प्रवास पलायनको सबैभन्दा प्रमुख कारणहरू चाहिँ के जस्तो लाग्छ हजुरलाई?
नेपालको सेटेलाइट मिलेन, मतलब नियम कानुन छ एकदम राम्रो कडा छ, तर त्यसलाई पालना भएन, त्यो हो कुरा।
ओके, हजुर, राइट। अहिले जस्तो हजुरलाई चाहिँ नियम कानुनहरूको राम्रोसँग नियमन नभएको कारणले गर्दा।
मलाई चाहिँ नियमित अब कसैले नियम कानुन राम्रो छ नेपालमा, कडा छ सुनेको, अब मैले बुझेको मैले हेरेको अनुसारले, तर त्यसलाई चाहिँ यहाँको जस्तो नियम पालन गर्यो भने चाहिँ हाम्रै अब कमजोरी सबैलाई अरूलाई मात्रै दोष दिन पनि हुँदैन, हामी जनताको पनि त समस्या कमजोरी हो नि त, जनताले फलोअप गर्नु पर्यो नि त, अरूलाई मात्रै दोष दिएर पनि भएन।
हजुर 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 हजुर
अब एकजनाले मानेर हुँदैन, दुईजनाले मानेर हुँदैन, हामी सबै सम्प्रमा सबैजना एक भएर एकजुट भएर हामीले यसलाई चाहिँ पालना गर्नुपर्छ। जस्तै इक्जाम्पल यहाँ 3-3 महिनामा 6-6 महिनामा नियम चेन्ज हुन्छ, तर यहाँको जनताले फलोअप गरेको हुन्छ नि त, हरेकलाई तुरुन्तको तुरुन्तै चेन्ज हुन्छ। तर हाम्रो नेपालमा कति वर्षमा एकचोटि नियम चेन्ज हुन्छ, त्यही पनि त्यो वर्ष अर्को वर्ष नियम चेन्ज हुने बेलासम्म पनि त्यो फलोअप हुँदैन। त्यही कारणले गर्दा अब राम्रो गर्ने खुट्टै तान्ने मात्रै हुन्छ, त्यही कारणले गर्दा डेभलप नहुने।
हजुर
अब भएको पैसाले कति दिन चलाउने हो र, अनि दुःख त गर्नु पर्यो, घरको एकजना कमाउनु गएन भने त घरमा त भोकको पेटो नाङ्गो हुन्छ। भोलि आयो अथवा भन्ने बेलामा कसैले 1 रुपियाँ माग्नु गयो भने मतलब कसैले पैसा माग्नु 10वटा बच्चन लगाएर पठाएको हुन्छ, अनि समस्या त्यही हो मेन चाहिँ।
हजुर भनेपछि यो कुराहरू पनि थाहा पाइयो। हजुर, उहाँले टिप्नु भएको छनयाङ चाहिँ यो भयो। अनि दिदीसँगै यो बारीमा हातेमालो गरिराख्नु भएको अर्को पनि दिदी हुनुहुन्छ, उहाँको आफ्नै दिदी।
मेरो साइली दिदी,
हजुर, साइली दिदी चाहिँ उहाँ बारीको स्याहार सुसारमा हुनुहुन्छ। हेरौँ है त, उहाँसँग पनि कुरा गरौँ।
मेरो राइट ह्यान्ड हो है उहाँ चाहिँ।
अब हामी उहाँसँग पनि कुरा गर्नेछौँ। सँगसँगै दिदीले रायोको सागहरू पनि कता कता देखेको थिएँ जस्तो लागेको थियो है।
ऊ यहाँ त पर छ, अरू अर्को बारीहरू
हामी फेरि उहाँ चाहिँ हाम्रो प्रतिज्ञा दिदीको साइली दिदी र प्रतिज्ञा दिदीको राइट ह्यान्ड पनि भन्नुभएको थियो है दिदीले। हजुर, उहाँ चाहिँ अहिले छनेयाङ टिपिराख्नु भएको छ। दिदी, हजुर कोरियामा आउनुभएको कति वर्ष हुनुभयो?
होइन नानी, म त 7 वर्ष।
7 वर्ष है।
हजुर,
7 वर्ष कोरियामा काम गर्दाखेरि राम्रो लागेरै त 7 वर्षमा बिताउनु भयो होला नि होइन?
हो नि, हो नि, किनभने यहाँ रमाइलो छ होइन, जे होस् मिठा
हजुर, हजुरलाई नेपालमा बिचमा 7 वर्षमा गएर पनि आउनुभयो क्यारे है?
हो नि, दुईचोटि गइसकेँ।
दुईचोटि जानुभयो। अनि दुईचोटि जानु भएर अब यतैतिर बसिराख्न मन लाग्छ कि नेपालमा पनि गएर अब बस्छु भन्ने खालको त्यस्तोहरू?
अब त मलाई त अब यहाँ भिसा उन्जेल त बसिन्छ, भिसा
हजुर हजुर।
खासमा त यतै रमाइलो लाग्छ नि दिदीलाई,
सकेपछि त अब आफ्नो ठाउँमै जानु परिहाल्यो नि।
भनेपछि भिजा जस्तै मानौ तपाईँलाई केही गरी मानौ कोरियन सरकारले भिजा चाहिँ तपाईँ अब आजीवन यतै बस्नु भनेर भिजाहरू दिनुभयो भने चाहिँ यतै बस्न ए भन्ने।
बस्छु, यतै रमाइलो लाग्छ, किनभने धेरै बसेँ अब आफ्नो फ्यामिली जस्तो, अब नानीहरू बहिनी छ होइन, अब त्यही त हो नि, जहाँ बस्यो त्यहीँ रमाइलो लाग्छ।
हजुर हजुर हजुर
मलाई त यहीँ मनपर्छ भनौँ भने मलाई धेरै यहीँ मनपर्छ।
यहाँ म हजुर
सुविधा केहीको डर भर छैन होइन, आफ्नो खुसीले काम गर्यो, आफ्नो खुसीले घुम्यो, आफ्नो खुसीले रमायो, आनन्द छ नि यहाँ, ताजा मिठो हावा खानु पायो।
हजुर हजुर हजुर
त्यही भएर एकदम मलाई चाहिँ यहीँ खुसी लाग्छ, यहीँ मलाई रमाउनु मन लाग्छ।
हजुर। नेपाल अब आफू जन्मेको देशप्रति देश भए पनि तपाईँलाई नेपालमा भन्दा कोरिया राम्रो लाग्नु कारण चाहिँ सुविधाहरूको कारणले हो।
देश भएको एकदम मलाई सुविधाहरू, अब यहाँको अब वातावरणहरू अब जहाँ हेर्दा पनि एकदम मलाई चाहिँ एकदम आनन्द लाग्ने यहाँ। मलाई पनि मनमा चाहिँ कस्तो लाग्छ भनेदेखि नेपालमा पनि हाम्रो पनि यस्तो हेर्दाखेरि आनन्द होस् भनेर म पनि चाहन्छु। यहाँ मन पर् यसरी यहीँ अर्काको देश जस्तै आफ्नो पनि देश भए भए कस्तो हुन्थ्यो भन्ने हुन्छ नि।
हजुर
तर के गर्ने, आफ्नो देश हेऱ्यो, जहिले गए पनि त्यस्तै देख्छु, कहिले परिवर्तन देखिनँ।
हजुर हजुर।
यहाँ रातका रात परिवर्तन हुन्छ। अनि
सही कुरो गरे दिदीले।
दिदी, अनि हजुरलाई छ नि यो खेतबारीको कामहरू नेपालमा पनि गर्नुभएको थियो?
कति आनन्द।
खेत नेपालमा ए यहीँ आएर गर्नुभयो भनेपछि नेपालको त्यो खेतबारीमा गरिराख्नु भएको कामभन्दा यहाँनिर अलिक सजिलो लाग्नु चाहिँ प्रविधिको कारणले हो?
मैले त गरेको छैन, यहीँ आएर गरेको। सजिलो सजिलो सबै। अब किनभने हाम्रो जस्तो अब कोदालोले खन्नु परेन यहाँ, अब भारी बोक्नु परेन, किनभने यहाँ सबै त्यो मिसिनले गर्छ।
हजुर हजुर।
अब हामी त रोपराप गर्ने, अब झार्छ र गोड्ने भने पनि के औषधि हालेर मार्छ, कति चाहिँ गोड्छु, त्यही हो।
हजुर हजुर हजुर।
जे होस् यहाँ काम गर्नु चाहिँ सजिलो हो, तर अब त्यस्तै खट्नु त गाह्रो छ। बिहानको एकैचोटि 5 बजीसम्म खट्दा चाहिँ गाह्रै हुन्छ।
जस्तै अब हाम्रो युट्युबको च्यानलमा हेर्नुहुनेहरूमा चाहिँ प्रायः जसो अब म कोरियन भाषा पढ्नुहुनेहरू हुनुहुन्छ नि त, उहाँहरू चाहिँ कोरियन भाषा पढेर कोरिया आउनको लागि तयारी गरिराख्नु भएकोहरू चाहिँ यदि यो एग्रिकल्चरमा म चाहिँ एग्रिकल्चरको सेक्टरमा जान्छु भन्ने खालको हुनुहुन्छ भने उहाँहरूले काम गर्न यहाँ आएपछि कतिको गाह्रो होला जस्तो लाग्छ हजुर?
बानी नभएसम्म चाहिँ बेसरी नै गाह्रो पनि हुन्छ। अब त्यही त हो, ज्यान सबै दुखिन्छ, भाषा पनि चाहिन्छ।
अलिअलि भाषा पनि
भाषा जानेन भने लाठी नै हुन्छ, कसले मार्छु काट्छु भन्दा पनि थाहा हुँदैन, हेप्छ, कस्तो बुढीहरूले नै हेप्छ।
हेप्छ हेप्छ लास्ट बारीमा कस्तो हेप्छ,
हो र?
त्यही कारणले
भनेपछि
लास्ट हेप्छ नि, कस्तो पेल्छ हामी कुरो न।
भाषा चाहिँ अलि जान्नु पर्यो। अनि अलि अब अलि पटङ पुटुङ जाने भने पनि सहज हुन्छ।
हजुर
अहिले त दिदीले फेरि सबलाई उडाइदिन्छ नि।
अनि त्यही भएर काम गर्नु त अब एक महिनासम्म चाहिँ गाह्रै हुन्छ उठ्नु, र अब ट्याम बाई ट्याममा काम हुन्छ यहाँ त उठ्नुलाई।
हजुर
त्यहाँबाट पछि चाहिँ बानी नै हुन्छ। यो बारी खेतीमा काम गर्नेलाई त एकदम गाह्रो नै छ, गाह्रो नै छ
गाह्रो नै छ। भनेपछि एग्रिकल्चरमा आउनको लागि चाहिँ अब आफूले मनदेखि नै म गर्न सक्छु भन्ने हिसाबले पहिले नै प्रिपेयर भएर आउनु पर्यो है।
हिसाबले लागि पर्नु पर्यो।
हजुर हजुर।
त्यही त, म आत्तिएर हिँड्नु चाहिँ भएन।
किनकि हजुर यहीँ आउनु भएपछि कस्तो हुन्छ भने म उता गएर जस्तो नि काम गर्छु भन्ने हिसाबले आउँछन्। अनि आइसकेपछि नि यो मिनारीको बारीहरूमा पर्नेहरू, अनि त्यसपछि अब अलिकति एक्लो ठाउँमा हुन्छ, अनि अरू
हो
लेख लेखमा
साथीहरूसँग हजुर भेटघाट पनि हुँदैन, काम
हो,
हुँदैन,
पनि गाह्रो भएपछि अलिकति मान्छे डिप्रेसनमा जाने, अनि धेरै समस्याहरू कम्पनी चेन्जहरू गर्नको लागि प्रोसेसहरू गर्नलाई पनि धेरै गाह्रो हुने भएर चाहिँ आउन जस आएपछि धेरै समस्याहरू भोग्नेहरू हुनुहुन्छ क्या, त्यसले
डिप्रेसनमा जाने धेरै छन् गर्नु।
धेरै भोगिन्छ।
गर्दाखेरि चाहिँ हजुर।
किनभने फर्स्टमा त जान्छ, एक वर्षसम्ममा चाहिँ दिमाग चाहिँ जान्छ नै हो।
त्यही भएर त्यो चाहिँ अगाडिदेखि नै मन चाहिँ प्रिपेयर भएर आउनु पऱ्यो क्या। तर मन प्रिपेयर भयो भने चाहिँ फेरि सजिलै हुन्छ।
त्यसरी आउनेहरू दिमाग जान्छ नै है। अब त्यसलाई अब रिपेयर गर्नुलाई आफूले काम सिक्नु पऱ्यो, भाषा जान्नु पऱ्यो, सबै हो भने चाहिँ यही स्वर्ग भन्नु थाल्छ त्यहाँबाट पछि त।
अब पछि फर्स्ट टाइममा त हामीलाई पनि धेरै गाह्रो भएको थियो नि, पछि पछि गर्ने
ए हजुर हजुर।
त्यस्तो हो,
बानी भएपछि यही काम ठिक लाग्छ। फेरि अरूमा त्यो कम्पनीतिर गुम्सिएर काम गर्न सक्दैन नि। यो जुन खेतीबारी अब त्यो कृषिमा काम गर्ने जति हराभरा आनन्दले बाहिर फ्रेस हावा खाएर हिँड्ने मान्छेहरू चाहिँ अब भनौँ न कम्पनी अब ठाउँ चेन्ज गरेर अर्को ठाउँमा जानु पऱ्यो भने त्यहाँ फेरि त्यहाँ पनि टिक्न सक्दैन।
हजुर।
अनि चेन्ज गर्दा गर्दा कति ठाउँमा चेन्ज गर्ने त, त्यो टाइपको समस्याहरू पनि धेरै छन् क्या यहाँ। अब धेरैले मेरै अब मलाई नै चिन्ने मान्छेहरूले पनि धेरैले के भन्छ, दिदी मलाई यस्तो ठाउँमा गाह्रो भयो लौ न होइन, चेन्ज गर्नु पऱ्यो, छेच्दो आउनु पऱ्यो भन्छ।
काम सिक्नु पनि गाह्रो हुन्छ।
छेच्दोमा पनि त त्यही त हो नि, खेतीबारी हो काम होइन। अनि जुन ठाउँमा पनि त्यही भएर जहाँ छ त्यसैमा खुसी भएर रमाएर आफूले बरु ममा के कमी कमजोरी छ, मैले के सिक्नुपर्ने रहेछ गाली गलौज नखानको लागि होइन, त्यो कुराहरू चाहिँ आफूले प्रिपेयर भएर आफ्नो मन दह्रो भएर आफूले भाषामा बेसी फोकस गरेर कामको बारेमा बेसी फोकस गरेर चाहिँ गऱ्यो भने त साहुहरूले पनि गाली गर्दैन नि त।
हजुर।
अब त्यस्तै
खासै त्यस्तो समस्याहरू पर्छ जस्तो लाग्दैन, किनभने हाम्रो अरू देशको मान्छेहरूले जति ज्यादती गर्ने त खासै कोरियामा छैन, तर समटाइम ठाउँमा चाहिँ कुनै कुनै ठाउँमा कहिलेकाहीँ चाहिँ त्यस्तोहरू न्युजहरू धेरै आइरहेको पनि छ।
छैन,
त्यही त, सबै औँला हाम्रो बराबर नभएको जस्तै सबै मान्छेहरू कहाँ एउटै हुन्छ त होइन, कुनै धेरै राम्रो हुन्छ।
बराबर हो, कहाँ बराबर हुन्छ त, त्यही त। अब त एकजनाले गर्दा चाहिँ अब सबै त्यस्तो भयो भन्नु पनि त मिल्दैन।
हजुर हजुर त्यही।
त्यही हो।
म त्यही भन्छु।
ओके।
किनभने यहाँ आउनेलाई अब अलिअलि भाषा चाहिँ जानेर आउनुपर्छ। काम चाहिँ अब सिक्दै जाँदाखेरि काम त आउँछ, आफूले जानेपछि सजिलै हुन्छ।
हजुर हजुर।
त्यही हो। पहिला पहिला त मलाई पनि गाह्रो भएको थियो, म पनि कस्तो रुने समय भयो नि। अब बारीमा कहिले काम गरेको छैन,
हो।
मासु फुटेर
बारीमा काममा गएको, अब आफू कहिले तिनीहरूको अब यहाँको मान्छेको त्यो चलाउनु पनि जान्दिनँ होइन, कस्तो अप्ठ्यारो। हाम्रो उता हाँसिया चलाउने कोदालो कुट यताउति चलाउनु बानी, यहाँको त भिन्नै नै छ नि त।
हजुर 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 हजुर
हाँसिया पनि कस्तो खालको, त्यो खन्ने पनि कस्तो खालको, अनि त्यो भएको भएर धेरै गाह्रो हुन्छ, जान्दैन फर्स्ट फर्स्ट टाइममा त।
हजुर। पहिलो
नजानेपछि अनि मान्छेले आफ्नो सँगैको साथी कहाँ पुगिसकेको हुन्छ काम गरेर, आफू त्यहीँको त्यहीँ बस्दाखेरि त लाजै मर्दो पो हुन्छ त।
अनि फेरि
सिकाउ भन्दा पनि बरु यहाँको बुढीहरूले सिकाइदिन्छ, नेपाली बुढीहरूले त सिकाउँदैन पो जान्ला भनेर। त्यस्तो पनि पर्यो, म
त्यस्तो पनि हुन्छ।
सबै
पर्यो त,
भने
लफडा लफडा पर्छ नि,
पर्यो लफडा नि त्यस्तो।
रमाइलो हुन्छ।
अब
गुटुङ टुङ भियतनामी नि हुन्छ है, भियतनामी, फिलिपिनी, अझ नेपाली, चाइनिज सबैजना हुन्छ।
चुङ्गुक सबै
अब सबैले आमा दिदी बहिनीहरू बोलाएको हुन्छ नि त। अनि सबैजनाले अब अरूमा काम त गाह्रो हुन्छ, भाषा छैन।
हजुर।
अनि अब त्यस्तैमा अनि भान्जाङसँग पठायो।
हात हल्लाएको भरमा
अनि त्यस पछाडि गुटुङ टुङ।
त्यस धेरै मेहनत गर्नुभएछ। अहिले आफ्नै बारीमा सबै गरिराख्नु
आफै गर्छु, कहीँ पनि
अहिले
आनन्द।
जान्न।
दिदी पनि अहिले 3 वर्ष जति भयो अलि
ए
अब हाम्री दिदीबहिनी घर बारीमै संसार रोप्छु, संसार बेच्छु, संसार बेचेर रमाउँछु, कमाउँछु, खान्छु, घुम्छु, रमाइलो छ।
स्वास्थ्यले साथ नदिएपछि नाच्छु नाच्छु भन्नु न।
नाच्न पनि जान्छु,
दुईजना दिदी त अब अवश्य मोडलिङ पनि गरिराख्नु भएको छ धेरै गीतहरूमा। उहाँ धेरै नाच्नलाई पनि राम्रो नाच्नुहुन्छ। अनि सँगसँगै हाम्रो दिदी पनि नाच्नको लागि चाहिँ मान्छेहरू चाहिँ
पछाडि चाहिँ हट्दिनँ रमाइलो गर्ने ठाउँमा चाहिँ।
होइन रम्न पनि जान्नुपर्छ, सबै कुराहरू जान्नुपर्छ भन्छ नि, त्यसले गर्दाखेरि पनि।
काम पनि मजाले गर्ने, घुम्नु पनि मजाले घुम्ने, खाने पनि मजाले बनाएर खाने, रमाउनु पनि मजाले रमाउनु जाने हो।
हजुर।
ए बिन्दास जिन्दगी भने यस्तो हो, आखिर के गर्ने, मरेर गएपछि के होइन के, बाँचुन्जेल त रमाउनु पर्छ मजाले।
त्यो त्यो हजुर। ओ धेरै राम्रो।
म त त्यही भन्छु, म सबैले त्यही भन्छु,
हजुर।
त्यही हो,
कसै बाँचुन्जेल त हाँसी रमाएर आफू खुसी भएर बस्नु पाऊँ भन्ने चाहिँ मेरो, सबैजना त्यसरी बसोस्, बस्नु भयो भने राम्रो भन्ने कुरा चाहिँ मेरो होइन।
हजुर। हजुर। हो, धेरै राम्रो कुरा दिदी।
किनभने आखिरी हामी एक दिन त जो पनि मरेर त गइहाल्छ, हामीले लाने त केही पनि होइन।
हजुर। हजुर।
हामीले अहिले लाएको खाएको दुनियाँ गरेको मात्रै पाउँछ। के यस्तो जिन्दगी बल्ल बल्ल त गर्नुपर्छ, खानुपर्छ, रमाइलो गर्नुपर्छ। म चाहिँ त्यही भन्छु।
हजुर। हजुर। जस्तै यो सुन्तला बारीहरूको स्याहार सुसारहरू गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले अब यो टिप्छौँ नि, टिपिसकेपछि मलजलहरू गर्ने अनि
हो नि,
हामी नै हो।
ए हाँगाहरू काट्ने,
यो सबै काट्ने।
हजुर सबै मैले औषधि लगाउने हप्तै पछि, फर्स्टमा हप्तै
अनि त्यसमा त औषधिहरू पनि लगाउनु पर्छ क्यारे होइन?
यो औषधि लगाएको छ नि,
पछि अब मल लाउनुपर्छ यसलाई भारी भारी त्यो युरिया मल जरामा युरिया आउँछ नि पछि, फर्स्टमा युरिया हाल्नुपर्छ।
युरिया होइन हौ त्यो, ऊ त्यो पछि पनि आउँछ।
त्यस पछाडि त्यो यो पौष्टिक मल के के भन्छ नेपालमा, यहाँ
यस्तो मल
हजुर।
चाहिँ अब त्यो कम्पोस्ट के के भन्छ
त्यो कम्पोस्ट मल चाहिँ उसबाट बनाएको होइन, गोबरहरूतिरबाट यताउति कुहाएर।
त्यो के गोबरहरू सबै पेलेर बनाएको कम्पोस्ट मल हाल्नुपर्छ,
ओके ओके हजुर। खरुम भन्छ क्यारे यतातिर।
खरम
हजुर
खरुम भन्छ यहाँ चाहिँ।
खरुम भन्छ यहाँ हाम्रो मल
हजुर हजुर हजुर।
त्यो लगाइसकेपछि चाहिँ यहाँको अब पाउला निस्किन्छ, अब फुल आउँछ बिस्तारै। पाउला आएपछि फेरि त्यो लाभा किरा के भन्छ त्यसलाई, लायो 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 किरा लाग्छ।
लायो।
त्यसको फेरि सबै औषधि लगाइसकेपछि चाहिँ फेरि यसलाई चाहिँ एकचोटि पानी माथिबाट तलबाट सबैबाट दिनुपर्छ।
जस्तै दिदी यो हाम्रो पाइपहरू छ नि, अब यो त तपाईँहरूलाई अफ सिजनहरूमा निकाल्नको लागि हाउसभित्र गर्नुभएको होइन त?
हजुर हजुर, होइन यो सुन्तला त बाहिर हुँदैन, यो सुन्तला रोप्ने नै हाउसभित्र।
हजुर। हो र।
यसलाई हावा हुन्डरी पानी, सानो हावा हुन्डरी हल्लायो भने दाग बस्छ सुन्तलामा,
ओके।
यो सुन्तलामा दाग भइहाल्छ क्या,
ए
त्यो खालको एकदम सेन्सिटिभ।
यो त्यो हल्डायो भने यस्तो दाग हुन्छ। अस्तितिर त झ्याल खोलेको थियो नि त,
यसलाई चाहिँ एकदम जोगाएर गर्नु भने यो सुन्तला बाहिर हुँदैन।
यो माथि दिएको पाइपहरू चाहिँ हाम्रो माथिको पाइपहरू चाहिँ
माथिको लाइनको पानी
हजुर, त्यो चाहिँ माथिबाट दिने पानी हो।
पानीहरूको लागि है, सबै फिटहरू गर्नको। हजुर
पत्ताहरू पखाल्नुपर्छ समटाइम होइन, मुनिबाट जरा मात्रै दिए, जराबाट मात्रै दियो भने जरा कुहिन्छ नि त।
मुनिबाट दिने चाहिँ उयो
हजुर हजुर।
अनि समटाइम पत्तामा नि दिनुपर्छ, पत्ताहरू पखाल्नुपर्छ, औषधिहरू, किराहरू।
भनेपछि जस्तो त्यो चाहिँ तपाईँहरूको त्यो पम्पले हामीले स्प्रे गरेको जस्तै गरी आउँछ हो त्यो पानी चाहिँ?
हो हो,
यसो झ्यार्रै आउँछ।
ए ए ए सबै त्यो फिटहरू चाहिँ माथिको त्यो टपक्क राखेको वालाहरू चाहिँ मैले बुझेँ।
झर्र भएर आउँछ।
ऊ त्यो फेरि
खोलिदिउँ
होइन नखोल्नु, अहिले ठिकै छ।
हो नत्र
हजुर।
फेरि
अब हामी उहाँहरूले लगाउनु भएको रायोको सागको खेती हेर्नतिर अगाडि बढ्छौँ है त।
ल आउनुहोस् आउनुहोस्
खागेसुम्निदा।
त्यो राम्रो चाहिँ
दिदी हजुरले यो हाम्रो नेपालमा त हातले मजाले टिपिदिन्छौँ नि त।
हो नि।
हजुर। यहाँनिर चाहिँ हजुरले कैँची प्रयोग गरेर टिपिराख्नु भएको देखेँ। यो कैँची प्रयोग गर्नुको कारण चाहिँ के होला?
किनभनेदेखि अब यो हाम्रो नेपालमा चाहिँ हातले टिप्छ त्यो जथाभावी ऊ भयो। यो त अब यहाँको सुन्तला चाहिँ अब बिग्रिनु भएन टिपेपछि होइन,
हजुर हजुर
घाउ हुनु हुँदैन, थोरै घाउ भयो भने पनि कुहिन्छ,
घाउ हुनु भएन। अब फेरि कैँची पनि सुन्तला टिप्ने चाहिँ मेन यो हो।
हजुर।
अनि त्यो फर्सी टिप्ने पनि भिन्नै हुन्छ, अब त्यो कोलाबी टिप्ने, दुनियाँ टिप्ने सबै भिन्नै भिन्नै यो कैँची पाउँछ।
यसरी टिप्दाखेरि चाहिँ यसको यो कोप्तेकीहरू चाहिँ मजाले आउला।
त्यो फक्क आयो भने छिटो कुहिन्छ।
मजाले जाने। अनि त्यस पछाडि यो फेरि यो अलिकति लामो पनि हुनु हुँदैन, यसलाई ट्याक्क यसमा साइज यसमा टक्क यति हुनुपर्छ क्या।
ए साइडमा
यस्तो गरेपछि यसरी टिप्ने हो। यति गरेपछि यसलाई चाहिँ भोलि अर्को सुन्तला अब बक्समा प्याक गर्दाखेरि यसरी थच्या हुन्छ नि, के भन्छ ठोक्दाखेरि पनि घाउ नहोस् भनेर चाहिँ यो चाहिँ यसलाई स्पेसली यही सुन्तलाको लागि मात्रै हुन्छ।
ठोक्नु।
सुन्तला हरेक सुन्तलाको फेरि फरक फरक हुन्छ।
कैँची
हालापोङ टिप्ने सुन्तलाको फेरि अर्कै हुन्छ कैँची।
अर्कै हुन्छ। खावै अब खावै
त्यसरी
जे होस्।
भन्नु पर्यो अब ऊ हो कैँची।
स्पेसली चाहिँ अब सेफ्टीको लागि, राम्रोको लागि, चोटपटक लगाएर नकुहियोस् भनेर
हजुर हजुर जे होस्, चोटपटक लागेर छिटो छिटो नकुहियोस् भन्ने हिसाबले। ओके।
यस्तो गऱ्यो भने त यो जुक राखेर खाँदा पनि भयो, कुहिएन।
10-15 दिनसम्म केही नै हुँदैन।
हजुर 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 त्यही नि यहाँनिर स्टोर गरेर राख्नको लागि अब प्रविधिहरू कति धेरै विकास भएको छ,
बाहिर राखेर खाए नि भयो,
धेरै धेरै छ।
त्यस्तो समस्या त्यस्तै
धेरै नै
अब यहाँबाट लगेर पनि उनीहरूले फेरि अर्को अब एकचोटि राम्रोसँग मिसिनमा हालेर नबिग्रिने औषधि लगाएर यसलाई चाहिँ कलरिङ गर्छ।
पुरा चिल्लो बनाउँछ।
हो। यसलाई पनि कलरिङ गर्छ?
कलर छर्ने नेपालमा चाहिँ कलर छरेको देखेको छु मैले, यहाँ चाहिँ कलरिङ गर्ने होइन।
यो त कलर, यो कलर आउँछ नि नानी, यो मिसिनमा पुरा उ गर्नु त कलर आउँछ,
यो चाहिँ कलर आउँछ, यो चाहिँ मिसिनमा यसरी रिलिङ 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 गरेर अन्डा जस्तै रल रल गरेर ऊ पर पुग्नेसम्म यो स्न्याक्क टल्केर एकदम राम्रो देख्छ।
टल्केको पो हुन्छ।
भनेपछि यसमा रङ लगाउने भन्दा नि यस्तै गुल्टिँदै जाँदाखेरि
यो त
आफै यही
गुल्टिँदै जाँदा जाँदा
चिप्लिने हो कि?
हाम्रो हातमै त आउँछ नि, हेर्नु न, ए
आफै आफै यसरी के जस्तै हाम्रो काठमा खाप्से कि खाक्से के लाउँछ नि,
ए पुछेर। ओके ओके। खाक्सी खाक्सी।
खाक्सी लगाएको जस्तै
हो सेम त्यही हो। यसलाई चाहिँ त्यसरी
आहा
ए हाम्रो हातमा आउँछ नि।
गुल्टिँदै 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 जाँदाखेरि यो चाहिँ एकदम यो आफैमा कलरिङ राम्रो रातो आउँछ, यी आफैमा पनि हुन्छ क्या।
हजुर। ए ए दिदीको हातमा चाहिँ मजाले पहेँलो लागिसकेको रहेछ होइन?
ए हो नि, यी कलर आउँछ नि, यो
यस्तो
ए हे
पुरै चिल्लो बनाउँछ नि त्यहाँ मिसिनले त लगेर।
यो त अब हाम्रो त भर्खर टिपेको भयो, रुखमा
यो
हजुर हजुर।
हुँदा त यस्तै हुन्छ।
यस्तै हुन्छ। ए कैँची चाहिँ यो
अब हामी सागपाततिर जान्छौँ।
साग यहाँ खिर्ने कि पर अलि धेरै बाटो।
उताको त्यहाँ पनि छ, उता पनि छ,
मैले यो हाउसहरू यस्तै सुन्तला बारीहरू घुमिराख्दाखेरि चाहिँ अब सुन्तला भन्ने बित्तिकै सुन्तला मात्रै हुन्छ नि त, यहाँ चाहिँ सुन्तला मात्र नभएर अम्बाको बोट अनि मेवाहरू, खुर्सानीको बोट सबै देख्दाखेरि चाहिँ हाम्रो नेपालकै करेसाबारीभित्र छिरेको हो कि भन्ने खालको अनुभव लाग्यो मलाई चाहिँ, त्यस्तो महसुस भयो।
खुर्सानीको बोट साग।
त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ अम्बा पनि फलिराखेको रहेछ। अनि दिदीलाई सोधेँ, दिदीले अम्बाहरू पनि यसपालि टन्नै खानुभयो भन्ने खालको कुरा गरिराख्नु भएको थियो अघि। दिदी, यो अम्बा चाहिँ हजुरले नेपालबाट बिरुवै ल्याउनु भएको कि के हो खासमा?
होइन होइन, मैले नेपालबाट खासमा गेडा लिएको।
हजुर
यो 3 वर्ष अगाडि मेरो मम्मी बित्दाखेरि चाहिँ म नेपालमा आमाको घेवाको लागि गएको थिएँ। अनि कोरोनाको सिजन थियो त्यो बेलामा 12 दिनको लागि मात्रै गएको थिएँ।
हजुर
त्यतिखेर हतार हतार भएर चाहिँ अम्बा खान्छु, यो खान्छु, त्यो खान्छु, अब कति रहरहरू बोकेर गएको हुन्छ, टाइम नपुगेर खानु पाइनँ। अनि दिदीले चाहिँ एउटा दाना चाहिँ लो ट्याक्सीमा जाँदा जाँदै एयरपोर्टमा गएर खाँदै जाउँ भन्यो। अनि खाँदै गर्दाखेरि त्यो गेडा चाहिँ खुब यसको चाहिँ बिउ राख्यो भने कस्तो होला, अब आफ्नो त खेती छ नि त, अब हरेक बिउको चाहिँ एकदम इन्ट्रेस्ट हुन्छ नि त।
हजुर।
आहा, कोरियामा त अम्बाको त बोट एउटा पनि देख्नु नपाउने, गेडा एउटा पनि देख्नु नपाउने, ल गर्दा के हुन्छ त भनेर लिएर मैले त्यही गेडा न्यापकिनमा हालेर लिएर आएर यहाँ आएर मैले बिउ राखेर यत्रो बनाएको अहिले त्यही अम्बा हो।
तिन चार अझै टन्नै रहेछ है, दुई तिनवटा अरू अरू पनि देखेँ।
धेरैजना ऊ त पर पर पनि छ, अहिले
हजुर
पर पनि छ, 6-7वटै छ बोट।
यहाँ चाहिँ नजिक भएर चाहिँ अहिले
हजुर हजुर। यस उहाँहरूले अम्बाहरूदेखि लिएर सबै मेवाको बोट चाहिँ अलिक अग्लो भएर काट्नु भएर टन्नै फलिराखेको रहेथ्यो, फलेकै रहेछ त।
यसरी। मेवाको फल्दा फल्दा मैले काटेको माथि छोयो, त्यही भएर यसलाई मैले काटेँ।
टन्नै फलेको थुप्रो फलेको थियो,
मेवा अब
दिदी त्यसको टुप्पा मात्र काट्नु भएको भए त मेवा त फाल्न पर्दैन थियो नि त।
मैले यसरी फलाएर खाएको पनि अझ त्यहाँ सुकाएर राखेको छु।
खायो नि।
मजाले उहाँले चाहिँ बिचमै काटिदिनु भएको रहेछ, अलिकति बिचको टुप्पीतिर चाहिँ काट्न मिल्दैन रहेछ।
त्यता माथि काट्दा धेरै हाईमा पुग्दो रहेछ क्या, अनि मुनिबाट उम्रियो भने अलिक राम्रो हुन्छ भनेर।
अब हामी चाहिँ रायोको साग चाहिँ
रायोको साग चाहिँ मैले चाहिँ किन चाहिँ मैले यसरी चाहिँ मान्छेले चाहिँ अब सुन्तला हाउस भनेपछि सुन्तला मात्रै हुन्छ, मैले चाहिँ के भने अब त्यतिकै भुइँमा राख्यो भने झार मात्रै उम्रिबस्छ, अब झार उम्रिने ठाउँमा साग रोप्दा किन नहोला त भनेर बरु झारको औषधि चाहिँ गर्नु परेन होइन।
हजुर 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 हजुर।
ट्याक्क साग रोपेको साग चाहिँ यस्तो खालको भएको छ हेर्नुहोस् है।
रायोको साग पनि दिदी हजुरले बिउ चाहिँ यसको बेर्ना चाहिँ कहाँबाट ल्याउनु भयो?
यो बिउ पनि मेरो सिन्धुपाल्चोकको मेरो आफ्नै गाउँको मेरै आमाले ल्याइदिनु भएको, पहिला आउनुभएको।
कस्तो राम्रो खालको बिउ रहेछ। ए मम्मी यता पनि आउनुभएको थियो?
आमा यता दुईचोटि आउनुभयो।
हजुर हजुर हजुर।
त्यो आउँदाखेरि चाहिँ मैले राखेको बिउले यही हो। अहिले बाहिर पनि सेम खालको रायोको साग देख्न पाइन्छ, तर त्यो रायोको साग चाहिँ होइन, खात भन्छ यहाँ चाहिँ। कोरिया टेस्ट पनि मिठो हुँदैन, तितो तितो हुन्छ।
मैले होइन होइन, यहाँको हेर्नुहोस् न कति धेरै ठुलो कति राम्रो रहेछ क्या।
त्यही त नि यसरी रोपेको छु। यो चाहिँ मैले चाहिँ बाहिर मेरो अर्को बारीमा टन्नै छ, हिउँ पर्दा पानी पर्दाखेरि चाहिँ टिप्न सहजको लागि चाहिँ मैले यो हाउसभित्र रोपेको हुन्छु कि खासमा चाहिँ।
आहा
अनि अब हिउँ पानी नपर्दाखेरि चाहिँ बाहिरकै लगभग बेच्छु मैले चाहिँ प्रायः जस्तो।
हजुर हजुर।
यो चाहिँ हिउँ पानी सेफ्टी एउटा।
भनेपछि यसको त दुई तिनवटा डाङ्ला पकाउँदाखेरि नि एक छाक होला जस्तो लाग्यो क्या मलाई चाहिँ है।
हजुर, ए एकजनालाई त एउटाले पुग्छ नि, अब यत्रो ठुल्ठुलो छ।
कति मजाको क्या, फेरि कति लह लह कति कलिलो, त्यो एकदमै यस्तो समात्दाखेरि भाँचिने खालको यस्तोहरू धेरै रहेछ।
हो नि, एकैछिन त्यही त नि, यस्तो छ। यो थोरै यो माथि तलतिर सबैतिर छ।
यो चाहिँ
भनेपछि रायोको सागहरू
हजुर,
पछौटे रोपेको
मात्र खानाको लागि पनि छुट्टै अर्डरहरू गर्दाखेरि पनि हुने रहेछ। धनियाँहरू पनि लगाउनु भएको छ?
छुट्टै अर्डर। धनियाँ उता अर्को बारीमा 2-3 ठाउँमा छ।
ए अर्को बारीमा। हजुर हजुर।
त्यही भएर यसरी पुदी।
पुदिनाहरू पनि लगाउनु भएको रहेछ। अनि यो नफलेको बोटहरू चाहिँ आगुन साल फल्ने हो?
यो चाहिँ वर्षै उनी अब यसपालि फलेको बोटमा अर्को साल, अर्को साल अब फलेको बोटमा अर्को साल, त्यसरी चाहिँ
अब यो पालि त्यसरी फल्छ
ए, एक एक वर्षको ग्यापमा।
रेस्ट लिन्छ। यो रुखले पनि रेस्ट लिन्छ। त्यही कारणले गर्दा अब यिनीहरू चाहिँ भयो सानो बोट, पोहोर साल रोपेको बोटमा चाहिँ यसपालि फल्न सुरु गरेको छ।
हजुर।
साग। यो तल बाहिर यो त सबैतिर छ, तलतिर पनि छ, वरिपरि छ साग।
त्यसरी
भनेपछि यो छनेयाङको अब लगभग लगभग यो बेच्नको लागि एकदम मजाले रेडी भएको है।
होइन, अब यो अब चाडबाडले गर्दा अल्झेर यो नत्र हिजो अस्ति नै बेचिसक्थ्यो, चाडबाडले गर्दा अल्झेको कारण हो।
ए हजुर।
अब चाहिँ यो एकैचोटि साग पठाउने हो है,
हाम्रो दिदी चाहिँ मजाले अब म यहाँनिर अगाडि आउन दिदी, यो मजाले फलिरहेको लटरम्म भएको बोटतिर आउनु भएर हामी चाहिँ 우리
अर्डर छ।
डल्ले खुर्सानी छ हौ,
지금 많이 열린 대로 향하고 있습니다.
नै
हजुर, यहाँनिर एकदम लटरम्म फलिराखेको छ यो छनेयाङ।
डल्ले खुर्सानी टिप्ने होइन त,
डल्ले खुर्सानी टिप्नु र दिदी होइन, पर्दैन पर्दैन दिदी।
टिप्नु टिप्नु अलिअलि बहिनीहरूलाई पठाइदिनु खानुलाई।
अनि यो छनेयाङ यसको स्वादहरू चाहिँ मैले खाएको सुन्तलाहरूमा मलाई चाहिँ एकदमै मिठो लाग्ने, अनि म पहिला पनि दिदीलाई अर्डर गर्नु, दिदी मलाई नि पठाउनु भनेर फोन गरी गरी खान्थेँ।
धेरै गर्नु
यदि तपाईँहरू पनि छनेयाङ चाहिँ चाख्न चाहनुहुन्छ, म पनि खान्छु अथवा पहिला खाइसक्नु भएको छ, त्यो खाइसकेपछि एउटा स्वाद बस्छ नि हाम्रो जिब्रोमा, हो त्यो स्वादलाई चाहिँ फेरि पनि मलाई चाहिँ कसरी गर्ने होला भन्ने खालको हिसाबले तपाईँहरू चाहिँ मलाई चाहिँ कहाँबाट अर्डर लिने होला भन्ने हिसाबले तपाईँहरू कतै कौतूहल हुनुहुन्छ भने हाम्रो प्रतिक्रिया दिदीकोमा अर्डर गर्न सक्नुहुन्छ।
जिब्रोमा।
यो चाहिँ केजीको पर केजी कसरी छ अथवा उहाँहरूले अर्डर गर्न खोज्नु भएको अवस्थामा चाहिँ के कसरी अर्डर गर्न
यो टाढाको देश, त्यसमाथि पनि कृषि क्रान्ति
यो चाहिँ लेभल बाई
सक्नुहुन्छ दिदी?
यो भएर हाम्रो
लेभलको छ।
हजुर
देशभन्दा एकदमै विकसित, अहिलेको
खाच्ची भन्छ, अलिकति सानो साइजको सुन्तला टेस्ट उयो हो, साइज
हजुर
तुलनामा चाहिँ धेरै तुलना गर्दा
ठुलो र सानोमा हुन्छ।
हजुर
त्यही भएर सबभन्दा लो लेभलको अलिकता यो सानो साइज हो।
उच्च स्तरमा विकास भएको, धेरै नेपालीहरूको रोजगारको गन्तव्य,
हजुर।
यो सानो साइजको चाहिँ छिलमानन फालमानन पर्छ, छिलमानन समथिङ पर्छ 10 केजीको।
सपनाको मुलुकको रूपमा रहेको यो देशमा बिरानो देशलाई पनि आफ्नै मातृभूमि जस्तै माया गरेर यी
यदि त्यही बाहिर छिलमानन भनेको कति नेपाली 7,000
7,000 लगभग 7,000 जति।
हाउसहरूमा हाम्रो नेपाली हातहरूको रगत र पसिनाले सिन्चित हुँदै आएको छ।
लगभग त्यति पर्छ। अनि अब बाहिर त्यही एक 10 किलो बाहिर यही सुन्तला बाहिर किन्नु पऱ्यो भने नेपाली 11,000देखि 12,000 पर्छ नेपाली पैसा सिप त्यति पर्छ माटोहरूमा किन्नु पऱ्यो भने।
10만 12만 원 정도.
यो चाहिँ एकदम एक्सपेन्सिभ छ क्या यो सुन्तला।
हजुर हजुर
यसको बोक्रादेखि लिएर सबै काम लाग्छ, यसको औषधि हुन्छ, त्यही कारण पनि धेरै हाई लेभलमा छ।
हजुर।
खुर्सानी पनि त्यहाँ
ए हाम्रो दिदीले डल्ले खुर्सानी पनि टिपिसक्नु भएको रहेछ।
टिपे
हामीले डल्ले खुर्सानी भन्छ, हजुरले पनि डल्ले खुर्सानी भन्नुहुन्छ होला होइन?
डल्ले खुर्सानी हो।
कता कतातिर त ज्यानमारा खुर्सानी पनि भन्छ है यसलाई ज्यानमारा खुर्सानी पनि भन्छ।
अनि लास्ट पिरो हुन्छ नि त, ज्यान मार्छ कुन कुन त असिना पसिना नासिङान छोड्नेसम्म हुन्छ नि।
मैले चाहिँ सुनेको कस्तो कहानी सुनेको थिएँ भने यो ज्यानमाराको हुन त सबैकोतिरको फरक फरक छ होइन।
त्यो खुर्सानी पिरो नखाने मान्छे त ज्यान मार्छ त नि।
बेसर पिरो छ यो।
यसलाई चाहिँ किन ज्यानमारा भनेको रे भने मैले सुनेको कहानी चाहिँ हो कि होइन है। अब त्यो बजैहरूले पहिला पहिला पटुकीमा जे पनि पटुकीमै पोको पारेर हिँड्नुहुन्छ नि त।
पार्ने।
अनि यो ज्यानमारा खुर्सानी मतलब यो खुर्सानी
फुट्यो भने त अनि पिरो भएर त मर्छ त नि, यो जम्मै छाला।
चाहिँ पटुकीमा बोकेर अब पोको पारेर हिँड्नु भएछ अरे। अनि त्यो बाटो अब त्यस्तै एक्लो बाटोहरूमा चाहिँ त्यसरी हिँडिराखेको मान्छे, यो मान्छेको के को चाहिँ पोका भनेपछि यस्तै बहुमूल्य सामानहरू चाहिँ बोकेको, पैसाहरू बोकेको हो कि भनेर अनि त्यसरी अब त्यो चोर्ने क्रममा त्यो मान्छेको ज्यान लिएको भएर चाहिँ ज्यानमारा भनेको भन्ने सुनेको थियो।
सुनेको थियो,
हो,
अब फेरि क्षेत्र क्षेत्र अनुसारको फरक फरक कहानी हुनसक्छ होइन।
फरक फरक हुन्छ।
हामी त
धेरै पिरो भएर ज्यानै लिने भएर पनि पिरो भएर
ज्यानै लिने पनि हुन्छ, सर्केर पुरै मान्छे।
त्यो पनि भनेको हुनसक्छ।
फेरि यो सानो पनि छ, कस्तो यसले ज्यान लिएर जस्तो छ त नखाने मान्छे त पिरो।
अनि यति टोक्दा टोक्दाखेरि असिना पसिना पार्छ नि त।
यो चाहिँ फेरि ग्यास्ट्रिकहरू पनि हराउँछ भन्ने खालको कुराहरू गर्नुहुँदैछ।
एकदम राम्रो। यो हाम्रो फेरि मुखमा मात्रै पिरो हो नि त, पेटमा पिरो खासै असर गर्दैन नि त। अब अरू कुनै जस्तै यहाँको पिरो खुर्सानीहरू अरू खानु भयो भने चाहिँ मुखमा खासै पिरो हुन्न, भोलि पेट काटेर होइन टोयलेट गएको गई हुने पनि त हुन्छ नि त समस्याहरू।
हजुर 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 हजुर।
यसले चाहिँ हाम्रो कुनै समस्या पर्दैन, त्यही भएर नि।
जस हाम्रो आजको अब यसै भयो। यहाँहरूलाई छनेयाङ अर्डर गर्नलाई इच्छुक हुनुहुन्छ भने म यहाँहरूलाई यो डिटेलसहित राख्नेछु। डिटेलमा यहाँहरूले सम्पर्क गर्नु भएर छनेयाङ अर्डर गर्नु भएर यसको स्वाद पनि लिन सक्नुहुन्छ। मलाई चाहिँ एकदमै धेरै मिठो लागेको सुन्तलाहरूको आइटमहरूमध्ये एउटा हो छनेयाङ।
हजुर,
यहाँहरूले पनि यसको स्वाद लिन सक्नुहुनेछ र लिनुहुनेछ भन्ने आशासहित हाम्रो आजको यो भिडियोहरूलाई यति माया गरेर हजुरहरूको अमूल्य समय खर्चेर अन्तिम समय हेरिदिनु हुने यहाँहरू सम्पूर्णमा चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
हामी फेरि त्यस्तै तपाईँहरूलाई कौतूहलता त्यस्तै केहीहरू भयो भने फेरि पनि हामी अरू अरू एपिसोडहरू मार्फत निरन्तरता दिने प्रयास पनि गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद।
धन्यवाद।
고맙습니다।
고맙습니다।